ज्यू उहाँले मलाई यो रोल्पामा आउने एउटा निमन्त्रणा दिनुभयो। म उहाँलाई हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले यो कार्यक्रम यसो हेर्दाखेरि यो 19 गतेबाट लिएर लगातार एक दिन पनि चाहिँ नि बाँकी नराखिकन यो कार्यक्रम सञ्चालन भएको देखिन्छ। 19 गते यो रुम्तीगढी गाउँपालिका, त्यसपछि त्रिवेणी, गङ्गादेवी, परिवर्तन, थबाङ, सुन सहरी हैन, रोल्पा नगरपालिका, यस्तो यस्तो हुँदै भोलि चाहिँ यो माडीमा गएर यो कार्यक्रम टुङ्गिने देखिन्छ। र यसो हेर्दाखेरि 10 दिन यो कार्यक्रम लगातार भएको देखिन्छ। यहाँनिर मैले के देखेको छु भने व्यवस्थापन गर्न त्यति सजिलो छैन। हेर्नुहोस्, हामीले गुल्मी जिल्लामा एउटा 50 दिने महाअभियान भन्ने चलायौँ। हेर्नुहोस्, कार्यक्रमको शीर्षक रचना गरिहाल्यो, त्यसलाई पार लगाउन हेर्नुहोस् हाम्रो दाँतबाट पसिना आयो, त्यस्तो हुन्छ। हेर्नुहोस्, यो कार्यक्रम पनि कस्तो होला, बाहिरबाट कम्मरमा हात लाएर भन्न त सजिलो हुन्छ। हेर्नुहोस् है, त्यस्तो पनि भन्न त हेर्नुहोस् है, कोही आँगनको बलेनीमा चाहिँ नि दुईटा सङ्गी लडेछन् हेर्नुहोस्। अब परको सङ्गीले घरको सङ्गीलाई चाहिँ नि मुनियाटा पारेर डलेको छ, डलेको छ हेर्नुहोस्। बुढियाले चाहिँ अनबर आफ्नो बुढा जस्तो भने माया लाग्यो के अरे, कम्मरमा हात लगाएर पल्टको बुढा पल्टको बुढा पल्टको बुढा भन्थ्यो क्या हेर्नुहोस्। त्यहाँ त उसले अब देखेको छैन र तेरा बाले खुट्टा टेक्दैछ र भन्थ्यो हेर्नुहोस्। के हो भने हेर्नुहोस्, यो पार लगाउने कुरा चाहिँ नि अलिक गाह्रो कुरा हो कि। त्यस कारणले गरेकोलाई हामीले गरेको भन्नुपर्छ। र अहिले मैले नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धानको तर्फबाट भन्नुपर्दा म दावाको साथ यो भन्न सक्छु कि म भोलि फर्केर काठमाडौँ हाम्रो सेन्ट्रल कमिटीको मिटिङमा ब्रिफिङ गर्नु पर्यो भने रोल्पा जस्तो जिल्लाले 10 दिनसम्म यसरी लगातार कार्यक्रम गर्यो, यो चाहिँ नि नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले धन्यवाद प्रस्ताव पास गर्नुपर्छ भनेर म चाहिँ प्रस्तावको रूपमा लान लायकको यो कार्यक्रम छ। अब रह्यो कुरा विषयवस्तुतिर हामी जाउँ, किनभने मभन्दा पछाडि पार्टीको खास कुरा चाहिँ अझै, किनभने राष्ट्रिय सभामा माननीय भइसकेको विद्यार्थीको लामो राजनीति गरेको, मैले पनि बद्री पाण्डेज्यूबाट प्रशिक्षण लिएको हेर्नु गुल्मीमा। यो नेपाली काङ्ग्रेस र कम्युनिस्टको 5वटा चाहिँ भिन्नता भन्ने मैले सुरुमा उहाँबाट पढेको हेर्नु। त्यस्तो व्यक्ति हुनुहुन्छ। मैले त प्रशिक्षणको बारेमा तपाईँहरूलाई खालि गफ मात्र गर्ने हो, हेर्नुहोस्, एकछिन गफ गरौँ भन्छु। हाम्रो गुल्मी जिल्लामा निस्टी खोला भन्ने छ हेर्नुहोस्, एउटा उपद्रव ज्वाइँ ससुराल गएछ। ओ ज्वाइँ कसरी आउनु हो भनेको निस्टी खोलामा झोलुङ्गे पुल हालेर रहेछ, पुल तरेर आए भन्छ हेर्नुहोस्। हरे राम, त्यो खोलामा कहिले झोलुङ्गे पुल देख्न पाइला भनेको पुल हालिसक्यो भने अँ हालेको छ, हो म एक किसिम गएर हेरेर आउँछु भने चाहिँ हेर्नुहोस्, ससुरा चाहिँ नि झोलुङ्गे पुल हेर्न झरेछ। अनि सासू आई फेरि, ओ ज्वाइँ साहब कतिखेर आउनुभयो, हजुरको ससुरा यहाँ घरै हुनुहुन्थ्यो, कहाँ जानुभयो? खै सासू अब त अर्ध पैसी आइमाईले आँखा झिम्काउँथिन्, त्यतातिर लाग्नुभयो ससुराबाट भनेर हेर्नुहोस्। अब कुचोको चाहिँ भनेर डाक्ला पक्रेर चाहिँ नि त्यसलाई भनेर बुढी खोज्न गएछ हेर्नुहोस् है। फेरि ससुराबा आए, होइन झोलुङ्गे पुल त मैले देख्दै देखिनँ, कमसेकम तपाईँको सासू कहाँ गइन् भन त भन्दा खै अर्ध बसी एकजना पुरुष आएको थिए, उठे आँखा झम्काउँदै सासू उठे लाग्नुभयो भन्ने छ। ससुरा एकातिर सासू एकातिर हेर्नुहोस्। त्यहाँबाट पछि फर्केर आयो, उसले त्यस बुढालाई भन्दै आएछ बुढी हेर्नुहोस्, त्यस बुढीलाई भन्दै आएछ बुढा। त्यहाँ लड्ने बेला के भन्छ, होइन सासू होइन ससुरा, यो त मैले गफ गरेको भन्छ नि। ओहो हाम्रा चाहिँ गफ त यस्ता छन्, सफ कस्ता होला भन्थ्यो। त्यसले गर्दा सफ चाहिँ पछि आउँछ बद्री पाण्डेज्यूबाट, गफ चाहिँ मबाट सुन्नुहोस् हेर्नु।
खाली दिमाग राख्नुपर्छ। हेर्नुहोस्, हलभित्र आइसकेपछि यो भरि यो केही पनि नअट्ने हुन्छ नि, भरि गिलास के, त्यस्तो सोच्न हुन्न। पहिला हामीले आफूलाई खाली शान्त राखेर बस्यो भने सन्तोषम परम सुखम भन्छ नि। हेर्नुहोस्, शान्त भएर सन्तोष भएर बस्न पर्यो। यता खटपट खटपट गरेछ हेर्नुहोस् चाहिँ, यता के चिलाएछ खेसे खेसे गरेछ, उता चाहिँ यता चिरिक चिमटे छ, उता खेसे खेसे मोबाइल हेरेछ हेर्नुहोस्, त्यहाँबाट खसे खसे काने खुसी गरेछ। यस्तो तरिकाले ज्ञान आर्जन गर्न सकिन्न। हेर्नुहोस्, यो के हुन्छ भने तपाईँहरू त्यसो गर्नुभयो भने फेरि त्यसो गर्ने अधिकार तपाईँमा सुरक्षित छ फेरि हेर्नुहोस्। तर के हुन्छ भने त आइदिएको हुन्छ हेर्नुहोस्। फेरि त्यो के हुन्छ भने अमरपुन भन्ने मान्छेले कार्यक्रम राखेको थियो, नजाने गाली गर्छ, त्यही भएर आएको, त्यस्तो अर्थ लाग्छ, त्यस्तो दिमागले काङ्ग्रेसलाई नि बलियो गर्न सकिन्न। अर्को कुरा मैले के भन्छु भने हजुरहरूलाई, अब तपाईँको उद्देश्य चाहिँ नि जहिले पनि ठुलो लिनुपर्छ। देवकोटाले भन्नुभएको छ नि, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। उद्देश्य भएन भने, एम भएन भने हेर्नुहोस्, हामी बाँचेको के साह्रो हेर्नुहोस्। हामी बाँच्नको लागि हामीसँग उद्देश्य हुनपर्छ। हेर्नुहोस्, एउटा गिद्धले यो पशु चाहिँ के अरे पन्छीविदले पत्ता लगाएको कुरा रहेछ। हेर्नुहोस्, एउटा गिद्धको आयु सरदर 40 वर्ष हुन्छ अरे आफ्नो आयु। जब गिद्ध 40 वर्ष पुग्छ, गिद्धका प्वाखहरू बढेर शरीरमा गढ्न सुरु गर्छ, उसका चुच्चोहरू बाङ्गिन्छ हेर्नुहोस्, केही टिप्न मिल्दैन, उसका नङ्ग्राहरू पनि बाङ्गिन्छ, केही छोप्न मिल्दैन। त्यति बेला गिद्ध भोको हुन्छ, उड्न सक्दैन, आफ्नो आहारा खोज्न सक्दैन। त्यसपछि गिद्धसँग दुईटा विकल्प हुन्छ, सङ्घर्ष गरेर पुनर्जीवन लिन्छस् कि भोकै मर्छस् भनेर दुईटा क्वेसन जब तेर्सिन्छ, गिद्धले के भन्छ, नो, म सङ्घर्ष गर्छु भनेर बिस्तारै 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 पहाडको अग्लो टापुमा ढुङ्गामाथि गएर आफ्नो बाङ्गो परेको ठुँडलाई ठुङ्गेको ठुङ्गे ठुङ्गेको ठुङ्गे गरेर त्यो बाङ्गो भएको ठुँड उसले खसाल्छ, नङ झडाल जस्तै। त्यसपछि नयाँ ठुँड पलाइसकेपछि त्यो ठुँडको माध्यमबाट उसले आफ्ना शरीरमा गरेका प्वाखहरू गोड्दै फाल्दै झिक्दै फाल्दै अनि बटारेका नङ्ग्रा पनि गोड्दै फाल्दै झिक्दै फाल्दै गरेर फेरि नयाँ प्वाख पलाएर, नयाँ चुच्चो पलाएर, नयाँ नङ्ग्रा पलाएर यो संसारमा पुनर्जन्म लिएर आनन्दले 30 वर्षको भ्रमण गरेर करिब 70 वर्षको उमेरमा गिद्ध फेरि एक दिन त जाने गर्नु। मृत्यु त असम्भावी छ फेरि हेर्नुहोस् नि, मृत्युलाई त कसैले नैनम छिन्दम शस्त्राणि भन्छ नि, न चैनम कले दन्त न शोषयति मारुत के के भन्छ यो गीतामा चाहिँ मैले कता कता पढेको लाग्छ। त्यसैले मृत्युलाई जित्न त कसैले पनि सक्दो रहेनछ, तर सङ्घर्ष गर्नको लागि एउटा गिद्धले, ऊ पशु हो पन्छी हो र त उसले त्यत्रो प्रयास गर्दो रहेछ भने हामी त मान्छे हो नि त, हामी त मान्छे हो, त्यसभित्र पनि हामी के हो त भन्दा नेपाली काङ्ग्रेस हो। हामी नेपाली काङ्ग्रेसको हामी सिपाही हो। हामी नेपाली काङ्ग्रेसको सिपाहीको भएको नाताले हामीले सङ्घर्ष गर्न, हामीले कसैलाई के भयो बुवालाई यो फोन स्विच अफ गर्नु प्लिज। सङ्घर्ष गर्ने कुरा एउटा कुरा मैले गरेँ। अर्को कुरा जीवनमा जहिले पनि सकारात्मक दिमाग राख्नुपर्छ। हेर्नुहोस्, म विषयवस्तुमा छिर्नभन्दा पहिला यो साइड टप्नु भएन। तपाईँको सकारात्मक सोच, नेगेटिभ एटिच्युड के राख्ने होइन, पोजिटिभ। खालि औँला देखाएको छ अर्कालाई हेर्नुहोस्, बिहान उठ्यो आफूलाई रिस उठेको मान्छेलाई सम्झ्यो, दिनभरि रिस उठ्छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि हेर्नुहोस् दिमाग ह्याङ हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो के गर्नुपर्छ भने हामीले I am happy, म खुसी छु र म एभ्री टाइम चाहिँ म ह्याप्पी रहन्छु, खुसी रहन्छु भनेर दिमागमा म खुसी रहन्छु, म मुस्कुराउँछु। जति कुराहरू हामीले खुसी हुँदाखेरि गर्न सकिन्छ, रिस उठ्दाखेरि रिसले केही पनि गर्न सकिन्न। हेर्नुहोस्, हाम्रो काङ्ग्रेसको कुरा गर्दा मैले के भन्छु भने हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र अलिकति एक अर्कामा हार्दिकता भन्छ नि, यसको कमी भयो कि? यो कस्तो रहेछ भने मैले 2014 सालतिर जस्तो लाग्छ, यो इतिहासकार धुनीराज भण्डारी भन्ने बीपी कोइरालाको स्वकीय सचिव पनि बसेका रहेछन्, त्रिचन्द्र क्याम्पसको प्राध्यापक, उनले नेपालको ऐतिहासिक विवेचना भनेर किताब लेखेको छ। त्यो किताब मैले पढ्दै जाँदाखेरि के भेटाएँ भने नेपाली काङ्ग्रेस त वास्तवमा 2007 सालमा राणा फाले। 2007 सालमा राणा फाल्दाखेरि नेपाली काङ्ग्रेसको कमान्डर त मातृका प्रसाद कोइराला हो। मातृका प्रसाद कोइराला भनेको बीपी कोइरालाको ठुल दाजु, आमा दुईकी भए पनि बाउ त एउटै हो, कृष्ण प्रसाद कोइराला। टोटलमा उनीहरू 6 भाइ, जेठो मातृका, माइलो चाहिँ बीपी, त्यसरी गर्दै ल्याउँदाखेरि साइलो चाहिँ नि के केशव भन्छ, काइलो होला त्यो तारणी, यसै गर्दै ल्याउँदाखेरि त्यो कान्छो चाहिँ गिरिजा प्रसाद कोइराला। सबैले चाहिँ कान्छो भाइलाई बाबु बाबु भन्ने हुनाले सबैले गिरिजा बाबु भन्न थाले। मातृका बाबुलाई सबैले चाहिँ भन्नु ठुल दाजु भन, के अरे बीपीले ठुल दाजु भनेर सबैले ठुल दाजु भन्न थाले, अनि बीपीलाई चाहिँ सानो दाजु भन्न थाले। तर के हो भने एउटै बाउले जन्माएको दुई भाइ छोरा पनि एउटै समान सङ्घर्षमा लागे तापनि फेरि काङ्ग्रेसमा किन अटाउन सकेनन् त? एउटै चाहिँ नि बाउले जन्माएको दुई भाइ छोरा नेपाली काङ्ग्रेसमा अटाएर बस्न किन सकेनन्? मातृका प्रसाद कोइरालाले कङ्ग्रेस छोडेर किन गए प्रजा परिषद अथवा राजाबाट किन भए? यस्ता कुराहरू छलफलको क्रममा एक दिन सन् 1958 29 सेप्टेम्बरको दिन हेर्नुहोस्, मैले तारिक पनि सम्झेछु, एक त पत्रकार होटेलमा गएर सोधेछ, यस्तै होटलमा मातृकालाई गएर सोधेछ, होइन मातृका बाबु, बीपी कोइराला र तपाईँ एउटै बाबुको छोरा, एउटै चाहिँ उद्देश्यमा लडेको, राणा फालेको, आज दुई भाइ यो किन सँगै अटाउन सक्नु भएन त भनेर प्रश्न गर्दा मातृकाले के भनेर रहेछन् भने एउटा कथा हालेर, यो कथा चाहिँ किताबमा चाहिँ लेखेको कथा, त्यहाँ के भनेछ भने हेर बाबु, यो बीपीको र मेरो बिचमा केही होइन र भएको के हो भने भनेर दुई भाइ छोरा तपस्या गर्न गए जङ्गलमा। एकजना मूर्ख रहेछ, एकजना विद्वान रहेछ। मूर्ख र विद्वानले ओल्तिर पोल्तिर बसेर अहोरात्र मूर्ख भाइ र विद्वान भाइ अलग अलग बसेर ओल्तिर पोल्तिर बसेर तपस्या गर्न थाले। ब्रह्माजीको तपस्या पनि भन्छन् हाम्रो पुराणले 12,000 वर्ष गरे भन्छ, यति हजार वर्ष गरे भन्छ, रावणले 12,000 वर्ष तपस्या गरे भन्छ। जस्तै धेरै वर्ष तपस्या गरिसकेपछि भगवान खुसी हुनुभयो अनि ब्रह्माजी प्रकट हुनुभयो र एकजना मूर्ख भाइलाई आएर पहिला के सोध्नुभयो भने, हे मनुष्य, भगवानको भाषा है, तिमीसँग म प्रसन्न भएँ, के वरदान माग्छौ लो माग न भनेर भन्दा भगवान यो वरदान कतिचोटि माग्न पाइन्छ भन्दा एकचोटि। मूर्खले के सोच्यो भने एकचोटि माग्ने कुरा रहेछ, मसँग त माग्ने सिप पनि छैन, के माग्ने के माग्ने, फेरि त्यो मोरा चाहिँ त्यो विद्वान भाइले के माग्ने मलाई थाहा छैन, फेरि म भन्दा के हो के हो भन्ने कुरा, उसले एउटै वरदान के माग्यो भने भगवान त्यहाँ पोलतिर मेरो एकजना विद्वान भन्ने भाइ बसेछ, त्यसले जे वरदान माग्छ त्यसको दोब्बर, त्यसको दुई गुणा फल मलाई मिलोस् हे भगवान भनेर वरदान माग्नुभयो। ब्रह्माजीले तथास्तु भन्नुभयो। अनि फेरि विद्वान भाइको चाहिने साथमा उहाँ जानुभयो। विद्वान भाइको साथमा गएर उहाँले के भन्नुभयो भने तिमीसँग म बहुत खुसी भएँ। ए बा नगर्नु नि तपाईँ हेक्टर यो के हुन्छ भने अब मैले कहाँ पुग्न थाल्थेँ, अब कहाँ खसाल्नु मलाई। त्यसकारण के हुन्छ भने यो मूर्ख भाइले चाहिँ त्यस्तो वरदान मागेको विद्वान भाइले सुनेको थियो। त्यो मराले आफ्नो खुसीले केही वरदान माग्नु पर्नेमा मेरो विद्वान भाइले जे माग्छ त्यसको दुई गुणा फल मलाई पो भन्छ। त्यसको मतलब मैले 100 रुपियाँ माग्यो भने 200 उसले पाउने भयो। 1000 वर्ष बाँच्न पाऊँ प्रभु भन्नुभयो भने 2000 वर्ष बाँच्ने भयो हेर्नुहोस् है। हे भगवान म पृथ्वीको राजा हुँ भन्नुभयो भने दुईवटा पृथ्वीको राजा हुने भयो, जसरी पनि डबल हुने भयो के। अनि विद्वान भाइले के भन्यो भने हे भगवान मेरो एउटा आँखा कत्रक्कै फुटालिदिनुहोस् भन्यो क्या। हेर्नुहोस् भगवानले तथास्तु भनेको मूर्खको दुईटा आँखा फुटाइदिन्छ। तपाईँको दिव्य 12,000 तपस्या गरेको फल के हो परिणाम लास्टमा? एउटा कानो, एउटा दृष्टिविहीन, हेर्नुहोस्, जसलाई हामी अन्ध भन्छौँ। बीपीको र मेरो बिचमा त्यही भएको भनेर मातृकाले भन्ने कुरा हो। त्यसकारण के हो भने यो कुरा मैले मातृकाले भनेको कुरालाई मैले यो शेखर कोइराला, शशाङ्क कोइराला सँगै भएको बेलामा नेपाल राष्ट्रिय मगर सङ्घको केन्द्रीय अधिवेशनमा यो कथा मैले उहाँलाई सुनाइदिन्छु। हेर्नुहोस्, तपाईँहरू दुई भाइ पनि त्यसै गर्नु होला भनेको मैले। एउटा आफ्नो आँखा कसैको दुईवटा आँखा फुटाल्न सकेन, आफ्नो एउटा आँखा फुटाल्न तयार हुने। कतै हाम्रो काङ्ग्रेसभित्र यही कुराले बास त गरेको छैन, यही कुराले कतै बास गर्यो कि? यो कुरा हामीले खोज्ने कि नखोज्ने, खोटल्ने कि नखोटल्ने चाहिँ भन्ने कुराहरू चाहिँ नि हामीले सोच्नुपर्ने कुरा छ। त्यसकारण अब मैले अर्को कुरा हजुरले के भन्छु भने हामीले अर्को कुरा हेर्नुहोस्, अब हाम्रो टाउकोले के सोच्छ भन्ने कुरा हो क्या। हेर्नुहोस्, आङसाङ सुकीले के भन्नुभएको छ भने आफ्ना कार्यकर्ताहरूलाई भगवानले तपाईँहरूलाई हामीहरूलाई एक एकवटा टाउको दिनुभएको छ, एक व्यक्ति एक टाउको। भगवानले यो भन्नुभएको छैन कि दुई व्यक्ति एक टाउको त भन्नु भएन, एक व्यक्ति एक टाउको, हरेकको टाउको छ यहाँ। तर यो टाउको जसले जे भन्छ त्यो हल्लाउन दिएको होइन भनेर। भगवानले तपाईँलाई टाउको दिनुभएको छ, त्यो टाउको जसले जे भन्छ अँ हो हो भन्न दिएको होइन। टाउकोले विचार गर्न, सोच्न, विवेक पुर्याउन दिएको। त्यसका यो टाउको मूल्य छ। अब यो टाउको मूल्य कस्तो छ भने एकजना महामासनले एकजना राजालाई के भन्यो, यो टाउको मूल्य कति हो? एउटा खप्पर लड तेर्सा छ के, मैले कति कक्षा 7 पढ्न लाग्छ। हेर्नुहोस्, टाउको मूल्य कति हो? त्यहाँ पत्ता लगाउन नसके पार राज्य डुब्ने, सब मान्छे मर्ने। तर टाउको मूल्य कसरी पत्ता लगायो भने एउटा कानबाट छिराएको सिङ्को अर्को कानबाट सिधै निस्किन्छ भने त्यो टाउको मूल्य हुन्छ 5 पैसा, 1 पैसा। अब फेरि एउटै सिङ्गा एउटा कानबाट हालेको सिङ्गा सिधै चाहिँ भने घाँटीबाट पेटभित्र जान्छ भने त्यो टाउको मूल्य हुन्छ जम्मा 10 रुपियाँ। त्यही एउटा सिङ्गा कानबाट हालेर एउटा मुखतिर निस्किने, एउटा चाहिँ पेटतिर गयो भने त्यसको मूल्य हुन्छ 4 लाख। कारण के रहेछ भन्दा एउटा कानले सुनेर एउटा कानले उडाउनु भयो भने त्यो हिँड्दैछ पाइला मेट्दैछ भन्छ नि। हेर्नुहोस्, एउटा कानले सुन्ने अर्को कानले उडाउने टाउको भयो भने त्यो टाउको मूल्य हुँदो रहेछ 1 पैसाको। अब सुन्न त सुन्नुभयो, पेटभित्र मात्रै हाल्नुभयो, चाहिएको बेला मरेकै आउनु हेर्नुहोस् नि, त्यसको जम्मा हुने 10 रुपियाँ। त्यही सिङ्गा एउटा बाहिर आयो एउटा भित्र गयो भने चाहिएको बेला ओकल्न पनि सक्ने अनि चापेर भकालीमा राख्न पनि सक्ने। हेर्नुहोस्, त्यसकारण तपाईँहरूलाई अब के भन्छु भने मैले आज तपाईँको टाउको मूल्य आफै आफै गर्नुहोस्। 1 पैसाको टाउको बनाएर जाने हो कि 10 रुपियाँको टाउको बनाएर जाने हो कि 4 लाखको टाउको बनाएर जाने हो? यो प्रशिक्षणबाट तपाईँहरूले यो कुरा, यसको मतलब यो के भन्छ यसले भने